तिहार भन्नु चाहिँ मुख्य तिहार अहिलेसम्म तिहार मानेको चाहिँ हामीले परम्परालाई भनेको देउता बलिदानलाई तिहार मान्नुको खास चाहिँ के हो भनेदेखि बलि राजा एकदम बिरामी साह्रै थियो, यमराजले लान आँट्यो, आएको थियो भाइटिका दिन है। भाइटिका दिन आएको थियो। धर्मराजकी बहिनी यमराजकी बहिनी यमुना थिइन्। यमुनाले के के प्रार्थना गरिन् भन्दाखेरिमा अहिले नलगिदेऊ, मैले टिको लाउँछु अनि मात्रै लैजाऊ भनेको थियो। तर मानेनन्, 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 मानेनन्। पछि ल भइगयो टिको ला त भनेपछि अनिखेरि जब टिकाको सुरु भयो पछि भाइटिका दिनलाई त्यो सुरु भएपछि अनि के के चाहियो त त्यहाँ सामान भन्दाखेरिमा यमराजले लैजान्छ मेरो भाइलाई भनेर सामान जुटाउनु लागिन्। सामान जुटाउनु लाग्यो अनि धर्मराजले भने ल के के चाहिन्छ सामान चाहिन्छ त, त्यसो भएदेखि तिम्रो भाइलाई रक्षा गर्छौ केही दिनको लागि भने म जति भन्छु त्यो सामान तिमीले जुटाऊ भने हुन्छ। के के सामान चाहियो? सर्वप्रथम चाहिँ तिमीले यो ओखर जुन फोर्ने ओखर हुन्छ, खाने ओखर पनि हुन्छ, त्यो ओखर चाहिँ नि दैलाको ठेलामा फुटाइदिनु कि त्यहाँभित्र यमराज पस्न सक्दैन एउटा। दोस्रो कुरा बिमिरोको पूजा गरिदेऊ, बिमिरोदेखि यमराज तर्सिन्छ।
बिमिरोको बास्नाले,
बिमिरोको बास्नाले त्यो बिमिरोको पूजा गरिदेऊ। त्यहाँबाट लोहोराको जुन शिला हुन्छ त्यसको पूजा गरिदेऊ। किन भन्दाखेरिमा त्यो लोहोराले मलाई कुट्छन्, मलाई पनि गाली गर्छन्, यही लोहोराले मलाई कुट्छिन् यमराजले भनेर गाली गर्छन् भनेर त्यो लोहोरा पूजा गर्छ, त्यसले गर्दा त्यहाँभित्र पस्न सक्दैन। अब एउटा कुरा। अब दोस्रोमा आयो जुन चेलीबेटीले तेल छेक्नुको कुरा आयो। अब तेल छेक्नुको कुरा के हो भनेदेखि जब तक यो तेल सुक्दैन त्यहाँ तक मेरो भाइलाई यमराजले छुन सक्दैन, नसकोस् कहिल्यै पनि। जब तेल सुक्दैन तब तक यमराजले मेरो भाइलाई लान नसकोस् भनेर तेलको वरिपरि जुन घेरिन्छ नि, तेल छेकिन्छ नि, माझमा भाइलाई राखेर तेल वरिपरि धारो लाएर घेरिन्छ, त्यो भयो। त्यहाँबाट अब आयो तेस्रो कुरा। अनि अब फुलमाला सबको पूजा भयो। अनि अब माला के को दिने त भन्दाखेरि मखमली फुल। जब तक यो मखमली फुल सुक्दैन त्यहाँसम्म मेरो भाइलाई यमराजले लान नसकोस्। वरदान त्यही मागेको थियो अगाडि है। अनि त्योहरूले मखमली फुलको माला तिहारमा नभई नहुने कारण त्यो हो। अर्थ अब अहिलेको जुन यमराजले लान नसकोस् मेरो भाइलाई जब जीवित रहोस् भनेर त उनले पूजा गरेको। अहिलेसम्म त्यो चलन चाहिँ हामीले भाइलाई चाहिँ नि यमराजले दुःख दिन नसकोस्, मखमली फुलको माला लगाइदिनु, तेलको घेरा लगाइदिनु, जुन टाउकामा यति तेल घसिदिनु, अब त्यो ओखर फुटाउनु इत्यादि कारण चाहिँ ती हुन्। अर्को कुरा चाहिँ आयो त्यहाँबाट यमराजले जब उनले वरदान मागिन्, हुन्छ म सबै ठिक गर्छु, तर यो जति मैले गरेको पूजा सामान नसकिकन तिमीले मेरो भाइलाई लान पाउँदैनौ है भनेको थियो। बढीले उसले धर्मराजले हुन्छ भनेको थियो। मखमलीको फुलको सुक्ला अनि यसको भाइलाई म धर्मराजमाथि लैजाउँला अनि लान्छु भन्छ, कहिले सुक्दैन। तेल सुक्ला, अब यो तेल सुकेपछि अनि यो तेलको घेरामा त भए त म पसिहाल्छु नि भन्छ, तेलको घेरा पनि कहिले सुक्दैन। अनि ओखर फुटाएको त्यहाँ हाड हुन्छ, त्यो ढाड सुकेर जाला भन्छ, त्यो हाड पनि कहिले सुक्दैन। त्यो बिमराको बास्ना हराउला र म यहाँभित्र पस्ला, त्यो बिमरा बास्ना हराउँदैन। यति पाँच चिजले प्रसिद्ध भएको हुनाले यो भाइटिका भन्नु चाहिँ नि खास गरी यमुनाले यसरी वरदान मागेर आफ्नो भाइ बचाउनको लागि यी चिज बटुलेर टिका लगाइदिएको कारण यति हो। अरू केही छ अब?
छैन।
छैन?
हजुर। अनि यो सयपत्रीको माला चाहिँ किन लगाएको त?
सयपत्रीको माला त रमाइलो मात्रै हो।
त्यसको अर्थ छैन?
सयपत्रीको माला चाहिँ विष्णु खुसी हुन्छन्।
ए।
हेर, सयपत्रीको माला अर्को नि छ। सयपत्री गोदावरी जुन अहिले फुलेको छ नि, त्यो चाहिँ अब म त्यसकै उपमा ल्याइदिइहाल्छु।
हजुर। हजुर।
यमराजलाई धर्मराजलाई चाहिँ के राजा बलिलाई चाहिँ पताल पठाएको थियो विष्णुले।
हजुर। हजुर।
म चाहिँ कहिल्यै पनि पाताल बस्ने, एक दिन पनि म स्वर्ग नआउनु, कहिले रमाइलो देख्ने भन्दाखेरिमा त्यसो 5 दिन तिहार तैँले आएर पृथ्वीमा बस्नु र झिलिमिली जतै ततै झिलिमिली गर्लान्, अनेक अनेक थरीका फुल फुल्छन् त्यो पनि देख्ला, बाख्ना सुँग्ला भनेर उनले वरदान दिएको थियो विष्णुले।
हजुर।
अहिले जुन यो तिरिमिरी गर्दैन त्यही बलि खुसी होस्, बलि आयो बलि खुसी हुने, हाम्रो राज्यमा बलि आयो देख्न पायो भनेर ओहो यस्तो राज्यमा बस्न पाए हुन्थ्यो भनेर बलिले चाहिँ नि आकर्षण गरोस्। यो 5 दिन तिहार चाहिँ नि कहिल्यै नजाओस् भन्छ अरे बलिले, कहिल्यै दिन नजाओस् भन्छ अरे। जान चाहिँ अब दिन त रहँदैन, तर यो 5 दिन तिहार बलि बहुत खुसी हुने दिन विष्णुले बलिलाई वरदान दिएको हुनाले यो पञ्चक भनेको पनि 5 दिनको तिहार 5 दिन उनले दिएको हुनाले पञ्चक।
हजुर। यम पञ्च।
अब त्यो पञ्चक चाहिँ अब के के थियो, जस्तै काग तिहार चाहिँ के हो, यमराज हो, यमराजको दूत हो काग तिहार, काग।
हजुर। हजुर।
कुकुर तिहार के हो, यमराजकै दूत हो, होइन कि।
हजुर।
अब कुकुर गोरु तिहार के हो, ऊ भगवान् शिवजीको चाहिँ नि अब चढ्ने बसा एउटा चाहिँ नि घोडा हो, सारथी हो।
हजुर।
अनि यो त भयो भयो, अनि लक्ष्मीले कल गरिछन् रे, सबैको पालो आउने मेरो पालो छैन भने।
हजुर।
त्यसो भए लक्ष्मी पूजाको दिन तिम्रो धनधान्यले पूजा सक्ने जसले गर्दा तिमीले वरदान दिनु, जसो घरमा सुगर सफा हुन्छ त्यो घरमा तिमीले समावास गर्नु है भनेर दिएको हुनाले भोलि पर्सि लक्ष्मी पूजा गर्नु अर्थ पनि त्यही हो। त्यस पछाडि मात्रै अनिखेरि जुन भाइटिकाको कुरा त त्यो यमराज जुन आउँछ त्यति भइसकेपछि यमराजले बस्न सक्दैन र उनको भाइ बचाउँछन्। र यो चाहिँ कसले गरेको भन्दाखेरिमा यो खास गरी यति ल्याउनु चाहिँ कसले गरे भन्दाखेरिमा उनी यमराजकी दिदीले यो वरदान मागेको हुनाले यो यति चलन चल्ती आयो
हजुर। भनेपछि के अरे यमुना चाहिँ दिदी, यमराज चाहिँ भाइ भएको भएर चाहिँ भाइ टिका भएको।
भएर भाइटिका भएको, भाइटिका भएको।
हजुर।
र अनि अर्को पनि हो, भाइले खास गरी यमुना दिदीको घर जानुपर्छ।
हजुर।
यमराज गयो दिदीका घरमा, विष्णु गएका छन् गङ्गाजीमा,
हजुर। हजुर।
गङ्गा त सावित्री हुन्, गङ्गा हुन्।
हजुर।
भगवान् विष्णु पनि यो आएर पछि टिका लगाउन गङ्गाजीभित्रै जानुहुन्छ। ए यो पञ्चक चाहिँ यसरी मानिएको हो पञ्चक। त्यसैले हामीले पनि अब खासै गरी हो भनेदेखि त्यस्तो चाहिँ नियम त अलिक छाड्नु भयो नि त, तर हामीले नियम छाड्दै ल्यायौँ। अब हामी गर्दैनौँ केही, के गर्नु र
अनि तिहारमा मासु चाहिँ खानुहुन्छ कि हुँदैन?
अब तिहारमा मासु अब भगवान् लक्ष्मीको पूजा गरिन्छ, मासु खाने हो भने त गरे नि हुन्छ, नगरे नि हुन्छ।
औँसी पनि पर्छ होइन बिचमा?
अनि औँसी पर्छ, लक्ष्मीको पूजा हुन्छ, बिहानदेखि घर लिप पोत जम्मै इत्यादि गरेको हुन्छ, सबै वरिपरि पाला बनाएर आऊ लक्ष्मी भनेर बत्ती बालेर चाहिँ उनकै ध्यान गरेर बसेको हुन्छ। अनि बेलुका चाहिँ मासु भात खानु रमाइलो चाहिँ त्यही हो। मासु भात खाएपछि अथवा सबै रमाइलो चाहिँ हुँदो रहेछ भनौँ न, जे जे गरे पनि, बत्ती बाले पनि जे गरे पनि, मासुले बत्ती त बाल्दैन है फेरि।
हजुर। हस्।
भयो।
हजुर।